हेलो हेलो हेलो, नमस्कार।
नमस्ते।
मैले क्याप्सन छोडेको छु, पक्कै पनि यहाँलाई जानकारी भइसक्यो होला। यति बेला हामी मारुनी स्टुडियोमा छौँ। अब पोहोर साल पनि भएन मेरो तिजको गीत होइन, कारणवश योपालि चाहिँ एकै एकै ठाउँको भएर चाहिँ सहकार्य गर्ने एउटा अवसर मिलेछ भन्नुपर्छ। यति बेला चाहिँ मारुनी स्टुडियोमा छौँ। टीका बहिनी केही भन्ने भए यसो।
के भन्नु र अरू त हामीलाई जतिले हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद छ। हामी अहिले चाहिँ भूमिका दिदी र मैले एउटा गीत गाएको छौँ। हाम्रो सुमी दिदीले नि हेर्दै हुनुहुन्छ। जे होस् यो गीतलाई धेरै माया गरिदिनु होला। हामी अलिअलि सुनाउँछौँ, कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव पनि दिनु होला।
अनि यसको सङ्गीत चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ अर्जुन सापकोटा भाइ, उहाँले सङ्गीत गर्नुभएको छ, उहाँलाई धन्यवाद।
उहाँलाई पनि धन्यवाद।
र यसको शब्द चाहिँ शरद पाण्डे दाईले गर्नुभएको छ।
सम्झना शरद दाईले।
लाइभ बस्नुपर्छ है केटी हो भन्नुभएको थियो, कता जानुभएको दाई? लाइभ आइसकेका छौँ, कस्तो लाग्छ जस्ताको त्यस्तै यहाँले सुझाव सल्लाह दिनु होला। सुमन भाइ,
ओके, अब गीत सुनाऊ।
नमस्कार छ है शरद दाई,
ए सुमन के अरे रेकर्डिस्ट सुमन भाइ।
उहाँले मास्क लाउनु भयो हामीलाई।
नियमको पालना गरेको छु। यस्तै हो। हाम्रो चेतन सर हुनुहुन्छ।
चेतन दाई पनि हुनुहुन्छ।
सामाजिक दूरी कायम भइरहेछ हाम्रो यहाँ।
नमस्ते। हामीले सामाजिक दूरी कायम गर्दै यता मोबाइल चलाएर बसिराखेका छौँ।
अलिक टाढै बस्ने हाम्रो जमर्को भयो त्यही।
बहिनीहरूको गीत एकदम राम्रो छ, हामी सुनिराखेका छौँ। अघि गाउँदाखेरि पनि सुन्यौँ, अब एकछिनपछि पनि सुन्छौँ एउटा टुक्का।
स्वर झन् राम्रो भन्नु नि दाई।
सायद नाच्छौँ पनि होला हामी एक स्टेप
अनि फेरि तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै
म त नाच्छु।
कडा।
प्रतिक्रिया दिनु होला होइन?
हजुरहरूलाई हाम्रो बहिनीहरूले गाएको गीत कस्तो लाग्छ, अत्यन्तै राम्रो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कहाँनिर के कमजोरी छ त्यो पनि औँल्याउनु होला, किनकि यहाँहरूले औँल्याउनु भएको कमजोरीहरूले हामीलाई सुधार्ने ठुलो मौका मिल्छ। त्यसका लागि अब राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला।
Wow,
Thank you so much.
wow, ल भाइ बजाइदिनुहोस् अब। टिकाउली नाच के काखे खासै आउन्न के, नाच न।
अब त सानी भइसके ठुली, अब त सानी भइसके ठुली, चौपटै छ नाकैमा फुली बुट्टा भरेको, नढाँटी भन त ओइ सानानी कति परेको, नढाँटी भन त ओइ सानानी कति नढाँटी भन त ओइ सानानी कति परेको।
ओहो
तिम्रै छन् चर्चा, तिम्रै छन् कुरा, तिम्रै छन् चर्चा, तिम्रै छन् कुरा, दुईतिर हातमा सुनैका चुरा बुट्टा भरेको, नढाँटी भन त ठुल दिदी कति परेको,
ओहो भन्ने भुलेँ कि पाएन है। खास
10,000।
नढाँटी भन त ठुल दिदी कति परे, हाय नढाँटी भन त ठुल दिदी कति परेको।
म चाहिँ ठुल दिदी, ऊ चाहिँ सानो नानी है।
म सानो बहिनी।
अगाडिको चाहिँ मेरो, पछाडिको चाहिँ टिकाले गाएको थियो। एकदमै मिठो गाएको छ टिकाले पनि, मैले पनि यस्तो राम्रो गाउने कोसिस गरेको छु। के अरे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला।
प्रदर्शन
के अरे 219 जनाले हेर्नु भएको रहेछ र कमेन्ट गर्नुभएको छ।
के अरे के मिलाउनु अरे अघि माइक के अरे
टिकौली कमेन्ट पढ्न आउन
फाका
ए बसमै छन् दिदी, भट्टाभट्टा ल बबाल छ भन्नुभएको छ।
भस्मै छन्, बट्टाबाट आएछन्।
ए कति पनि कति सबैलाई धन्यवाद।
गीत राम्रो छ, कहिले आउँछ बजारमा अरे, कहिले आउँछ?
पर्सि
सुनको चुरालाई 5 लाख पर्छ अहिले अरे। विष्णु चौलागाई दाइले हेर्दै हुनुहुन्छ उहाँ।
ओ निशा थापा मेरो बुहारीले पनि हेर्दैछ अस्ट्रेलियाबाट। वा दामी रे। टिकाराम रिजालले चाहिँ चैट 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 भन्नुभएको छ।
सबैलाई धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद। टिका सानो सानै सानै पो भएको हो रे, ए सानी भएको ऊ चाहिँ, ऊ त सानो नानी।
लकडाउनले सबै सानी भएछन्,
हो
झन् स्लिम भएर आएछ दाङ गएर। साह्रै राम्रो छ। अनि कता के भने ह,
लाड गोपालको जस्तो स्वर निकालेको।
केटामा हाम्रो बलवीर अङ्कललाई
को फेरि
गइहालेछन् भाइरस चलाउने।
दुई बहिनीको मात्रै हो तिज भनेको वास्तवमा महिलाहरूको भएको कारणले गर्दा दुईजनाको मात्र।
महिलाहरूको
एउटा लेडिजहरूको एउटा स्वभाव हुन्छ नि, सबैलाई अरूको मात्र राम्रो लाग्छ, टिकालाई चाहिँ मेरो चिज राम्रो लाग्छ, दिदी यो कति परेको भन्छ, अनि मैले चाहिँ उसको चिजहरू राम्रो लाग्छ, अनि बहिनी यो चाहिँ कति परेको भन्ने खालको एउटा संवाद। एकदम राम्रो शब्द लेख्नु भएको छ शरद पाण्डे दाई। फेरि पनि
शरद दाईले हामीलाई हेप्नु भएछ काठे।
ए यहाँ सुमनले भन्दैछ है
केटाको शब्द लेखेर पठाइनु पर्न हामी गइहाल्थ्यौँ नि।
केटाको शब्द पनि लेख्नुपर्छ भनिरह भाइले।
यो सालको तिजमा खुल्ला रूपले नाच्न नपाए नि यो गीतले।
टिकटकमा त हल्का मचाउँछ, शुभकामना रे। Wow, thank you Manoj Kumar Shrestha. कडक होइन?
अनि
धन्न छोरी बहिनी छन्, इज्जत राखिरहेको छन् तिजमा।
अनि के अरे बलवीर दाई।
धन्न इज्जत राखिदिएका छन् छोरी बहिनी छन् तिजमा।
अनि सङ्गीत चाहिँ अर्जुन सापकोटा भाइले एकदम मिठो गर्नुभएको छ, बनकिचरी गाउने भाइ।
बनकिचरी कराको ल जाऊँ अब रेकर्ड
शुभकामना बहिनीहरू, राजेश बर्देवा
कहाँ जाने?
हानौँ।
दाइले
ए राजेश बर्देवा दाई, thank you so much दाई, धन्यवाद।
सबैलाई धन्यवाद। धेरैले सोध्नु भएको छ कहिले आउँछ यो गीत बजारमा भन्नुभएको छ। अब बढीमा 4-5 दिन, एक हप्ताभित्रमा आइसक्छ।
एक हप्ताभित्रमा त टोटली ल्याइहाल्नुपर्छ केटी।
हो त नि, प्रतीक्षा गर्नु होला, नआत्तिनु होला र धेरै माया गरिदिनु होला आशा गरेका छौँ। Thank you so much सबैजनालाई।
ओह देश सुरेश थापा है, देश खान्छ यसले धेरै राम्रो हजुर। ल thank you, thank you.
Thank you.
अहिलेको बसाइबाट छुट्टिन चाहन्छौँ। जय गीत, जय सङ्गीत, जय बुट्टा भरेको, बुट्टा भरेको।
जय दर्शक श्रोताहरू। बुट्टा भरेको।